यहाँसम्म लिएर बहिनीले है धेरै राम्रो लागिरहेको छ।
विदेश गएको के चिनो ल्यायौ त
म यो युट्युबमा कहिले आउँछ भनेर प्रतीक्षामा छु, किनभने मलाई एक दुईचोटि हेर्दै पुग्दैन होला, सायद मेरो बेलुका धेरै पटक हेर्ने भिडियो बन्छ होला यो सानो नानी र राजु परियार दादाले गाउनुभएको अघिको जुन भिडियो।
नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाईलाई पनि चाहिँ उनले टुक्का हानेर र्याख र्याख्ती पारेको अवस्था थियो।
रमाइलो लाग्यो। कति घन्टाको भयो यहाँसम्म आउँदाखेरि? कति बजी हिँड्नु भएको तपाईँ उता धादिङदेखि?
4 बजे।
4 बजे हिँड्नु भयो? भनेपछि अघि भर्खर बिहान आउनुभयो है।
हजुर।
कस्तो लाग्यो काठमाडौँ आउँदाखेरि हजुरलाई?
रमाइलो।
योभन्दा अगाडि आउनु भएको थियो?
हजुर, आएको थिएँ।
कति टाइम भयो अहिलेसम्म आउँदाखेरि?
धेरै नै भइसक्यो।
धेरैचोटि भइसक्यो। को को आउनु भएको छ आज यहाँ काठमाडौँमा हजुरको?
बाबा, दिदी, ठुलो मम्मी, आन्टी।
सबैजना आउनु भएको छ है।
हजुर।
कस्तो लागिरहेको छ मम्मी हजुरलाई चाहिँ छोरीलाई यसरी काठमाडौँ ल्याउँदाखेरि?
मेरो बहिनी हो।
बहिनी हो है।
बहिनी, दिदी हुनुहुन्छ।
हजुर, मेरो बहिनी हो।
कस्तो लागिरहेको छ अब बहिनी?
मलाई धेरै खुसी लागिरहेको।
बहिनी भन्नु नै छोरी जस्तै त हो नि होइन?
यहाँसम्म लिएर बहिनीले है धेरै राम्रो लागिरहेको छ।
हजुर। दिदी हजुरलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको।
बहिनीले अब यस्तो हुन्छ नि, अब देशै खाइसकेको छ बहिनीले चाहिँ, अब सानो उमेरमै होइन, हामी ठुलो भएर त केही पनि त्यही त।
खाइसकेको सन्तान नभए मान्छे जन्मिदियो होइन, धेरै खुसी लागिरहेको।
हजुर। दिदीलाई कस्तो लागिरहेछ अब आफ्नो बहिनीको यस्तो प्रगति देख्दा?
एकदम खुसी लागिरह।
कहिले सोच्नु भएको थियो बहिनी अब हुन्छ नि यो लेभलसम्म आउँछिन् भनेर?
सोचेको थिएन।
कतिजना आउनु भएको छ घरबाट?
हामी त
उताबाट आएको तिनैजना हो।
तिनजना
हामी
सब फ्यामिली
मात्रै?
चाहिँ बाहिर, हामी यतै बस्छौँ।
काठमाडौँबाटै जम्मा हुनुभएको धेरै मान्छेहरू चाहिँ।
ए, गाउँबाट कतिजना आउनुभयो?
हामी 5जना।
5जना, 2जना, 7जना गाउँबाट।
आज आइपुग्नु भयो?
हजुर।
कमला चाहिँ कति राम्रै भएर आउनुभएको है, अब हेरोइन पनि लाउनु भएर चाहिँ कसले हो यो चाहिँ भनिदिनु न, किन लजाउनु भयो तपाईँ? आज यस्तो मजाले गीत गाउनुहुन्छ तपाईँले।
हिट भएपछि लाज लाग्यो हो।
कमला बहिनी कोसँग दोहोरी गाउने आज? बोला बोला भन्नु त, कोसँग गाउने दोहोरी?
अमृत सरसँग।
अमृत सरसँग गाउने? कृष्ण कणेल दाईसँग गाउने?
हुन्छ।
जोसँग पनि गाउनु तयार हो तपाईँ?
हजुर हो।
सबैको मन एक ठाउँमा होस्, सबैको विचार एक ठाउँमा होस्, सबैको भावना एक ठाउँमा होस्, अनि सबै मिलेर यो देशलाई समृद्धितर्फ लाने, दुःख परेकालाई सघाउने, विपत्तिमा अप्ठ्यारोमा परेकालाई सघाउने, एउटा मिडियाले अर्को मिडियालाई माया गर्ने, अर्को पार्टीकोले अर्को पार्टीकोलाई माया गर्ने, आन्तरिक र बाह्य सबैतिरबाट सौहार्दता, सहकार्य, सबैबाट देशलाई सकारात्मक सोचबाट अगाडि लैजाने, यही नै हो त आजको। तर मलाई आज साथीहरू तपाईँसँग म हृदयदेखि धेरै प्रफुल्लित छु, खुसी छु। 10 वर्षभन्दा पहिला इन्द्रेणीले यही सोच बनाएको थियो, एक दिन हामी सबै एक ठाउँमा हुन्छौँ। आज यो साँच्चै फराकिलो चौरमा तपाईँहरू सबै आउनुभएको छ, यति दिन रात दुःख गर्नुभएको छ। आजको क्षण तपाईँहरूलाई आनन्द रमाइलो दिएर इन्द्रेणी त सङ्गीत सबैका लागि हो। तपाईँहरू आज मजाले इन्द्रेणीभित्र बस्ने, नाच्ने, गाउने, गीत गाउने, रमाइलो गर्ने। सञ्चारकर्मी जहिले पनि पछाडि पर्दा पछाडि हुन्छ, अरूलाई सन्देश दिया हुन्छ, ऊ आफ्नो लागि देख्याउनु पनि पाहुन्न। अझ प्राविधिक पक्षका मान्छेहरू त धेरै यो क्यामेराम्यानहरूलाई त अन्याय नै भएको हुन्छ। कस्तो राम्रो खिचेर ल्याउनुहुन्छ, कति दुःख गर्नुहुन्छ, अगाडि बोल्ने म जस्ता हिरो भइसकेका हुन्छ, पछाडि जस्तो म जस्ता बनाउने मान्छेलाई देखाउनेको अत्तोपत्तो हुँदैन। त्यसकारण मलाई के लाग्छ भने पर्दा पछाडिको जुन चिज छ, जुन एउटा ठाउँमा खम्बाको रूपमा अगाडि ल्याउँछ, जुन जरा हो, जरा त भित्र हुन्छ नि, देखिँदैन नि, रुखो माथि हुन्छ, तर त्यो रुखलाई धान्ने त जरा हो नि। हो, यो प्राविधिक पक्षहरू सञ्चारका होस् अरूका होस् सबैभन्दा ठुलो त्यस्ता हुन्। जस्तै अहिले भाग्य नेउपाने भनेर अगाडि ठ्याक्क हिँड्नुहुन्छ, भाग्य नेउपाने म जस्तै दारी पालेको चुस्सो परिवार सबैले चिनिहाल्छ, शिशिर भण्डारी चिनिहाल्छ, रवि लामिछाने भने चिनिहाल्छ। तर रवि लामिछाने बनाउने, शिशिर बनाउने, कृष्ण कणेल बनाउने, भाग्य बनाउने, तपाईँहरूलाई अगाडि आएर देखाउने त वास्तवमा तपाईँहरू क्यामेराम्यान, त्यसलाई एडिटिङ गर्ने, त्यसलाई कसरी गर्ने भने यो हो नि। त्यसकारण इन्द्रेणी भनेको यस्तो हरेक उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान भनेको यही हो। तपाईँहरू सबैलाई स्वागत छ।
आज कति खुसी हुनुहुन्छ दाइ?
आज धेरै खुसी छु म।
सानो
भाग्य नेउपानेले चट्ट दारी चस्मा लाछ, जुग दियो केले तल पाइन्ट फाटेको छ, माथि दारी आछ, भाग्य आउँदा कृष्ण दाइ छ निकै खुसी भएको छ।
यसो भन्नु। ए तेरिका नखुवाइ है त।
होइन, अनि।
भाग्य सरको पनि जवाब।
त विदेश गएथ्यौ, के चिनो ल्यायौ त गलबन्दी,
लौ तिमीलाई ल्याइदिएको चिनो।
च्यापियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
म फस्छु भनेर मैले गायिकालाई पनि ल्याएको छु यता। नाच्नुहुन्छ उहाँले होइन?
इन्द्रेणीको सदस्य।
यस टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ, यसको जवाब पनि दिन पाइनँ।
सबैभन्दा ठुलो कुरा माया।
सबैलाई धेरै धेरै धन्यवाद है। यो रिटर्नै हो?
फेरि अब हो र
यो चाहिँ मेरो चिन हो।
ए जापान, ए म पनि जापान, ए तिमी जापान गएको थियौ, के कुरा ल्याएको छौ मलाई पनि भन्ने, त्यसको आफै गाइदिने त मिलाएर।
हुँदैन,
मलाई त कहाँ आउँछ त, म माइकबाटै भनौँ क्यामेराबाट। ए टिका पनि जापान गएको थियो, भाग्यलाई के कुरा ल्याएको छौ छिटो देऊ।
होइन, हुँदैन।
ल है, खोइ के छ हामीलाई चाहिँ?
यहाँ के चिज ल्याउनु भयो आज तपाईँ?
मैले त गलबन्दी ल्याइदिएको थिएँ।
हजुरले चाहिँ के ल्याइदिनु भयो?
धेरै धेरै धन्यवाद छ। मैले चक्लेट ल्याइदिएको छु।
ए चक्लेट, ल चक्लेट सबै दर्शकलाई पनि है त।
चक्लेट?
म हजुरसँग अलिकति कुरा गर्छु, thank you so much है। तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है। म त पहिलोचोटि इन्द्रेणीमा आउँदा तपाईँलाई देखेको थिएन, दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रेणीको यस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन। कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई चाहिँ?
मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। मलाई चाहिँ मनमा के खड्किरहेको छ भने मलाई चाहिँ गीत गाउन किन आउँदैन, टुक्का हान्न किन आउँदैन,
तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है, हेर्नु त ल।
मलाई चाहिँ त्यो गड गिफ्ट चाहिँ मलाई कि मैले किन पाएन भनेर चाहिँ एकदम मनमा खड्किरहेको छ।
तर हजुरमा एउटा दुईवटा भन्दा कि नाच्ने कि गाउने, अब तपाईँमा नाच्ने त रहेछ नि, हेर्नुहोस् त, न नाच्ने न गाउने, म त के हो है।
होइन, हजुरको पनि छ नि पत्रकारिता।
ए त्यसो हो, त्यसलाई एकदमै ठिक छ।
के छ खबर? सन्चै हुनुहुन्छ पक्कै पनि। अब आज इन्द्रेणीमा आउनु भएको छ होइन, नानी कमलाको भिडियो तपाईँले पनि लिनुभएको थियो, धेरैले हेरिदिनु पनि भएको छ।
हजुर हजुर हजुर। कमलाको भिडियो सम्भवतः दोस्रोतिर मैले लिएँ होला है।
हजुर
धादिङमा पुगेर लिँदाखेरि मैले झापामा गएर अशोकको पहिलो इन्टरभ्यू लिएँ जस्तो लाग्यो मलाई।
हजुर
लोकदोहोरी क्षेत्रमा पनि अशोक दर्जी जस्तै आयो है कमला, 11 वर्षकै कलिलो उमेरमा यस्तो राम्रो प्रतिभा पाइयो है भनेर अत्यन्तै खुसी, खुसीको त सीमै छैन,
हजुर। अब त्यहाँ जाँदाखेरि खुसी हुनुभयो तपाईँ, जुन प्रतिभाहरू पाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ पक्कै पनि।
अत्यन्तै धेरै। विशेष गरी हामीले तात्तातो खबरको सुरुवातै प्रतिभाको खोजी, जसरी गाउँ गाउँमा क्यामेरा नपुगेको ठाउँमा चाहिँ हामीले क्यामेरा लैजाउँ र प्रतिभा खोजौँ भन्दाखेरि धेरै प्रतिभा पाइयो, जसमा एउटा थप्ने काम चाहिँ कमला घिमिरे बहिनी पनि भयो।
हजुर हजुर, आज हुन त तपाईँले दाङमा के धादिङमा पनि सुन्नुभएको थियो लाइभ दोहोरी।
अत्यन्तै धेरै खुसी छु यसमा। हजुर।
आज एबिसी इन्द्रेणीमा चाहिँ जुन सबैको प्यारो कार्यक्रममा तपाईँ प्रत्यक्ष बसेर त्यहाँ लाइभ दोहोरी सुन्दाखेरि चाहिँ के कस्तो महसुस गर्नु भ्याउनु भयो तपाईँले?
हजुर। हजुर। अब जस्तै लाइभ दोहोरी म सुन्न थालेको 2-4 महिना मात्रै भयो है।
हजुर।
यो 2-4 महिनाको अन्तरालमा धेरै दोहोरीहरू सुनियो, जसमध्ये आज राजु परियार दादा र बहिनीले गाएको चाहिँ सम्भवतः म यहाँ लाइभ हेरेँ नि त त्यो भिडियो त म खिचेरको बेलामा हेरेर बसेको थिएँ, तर म यो युट्युबमा कहिले आउँछ भनेर प्रतीक्षामा छु।
हजुर।
किनभने मलाई एक दुईचोटि हेर्दै पुग्दैन होला, सायद मेरो बेलुका धेरै पटक हेर्ने भिडियो बन्छ होला यो सानो नानी र राजु परियार दादाले गाउनुभएको अघिको जुन भिडियो। त्यस कारणले खुसीको सीमा छैन। नानीको यो कला चाहिँ म त अब यो इन्टरभ्यू नै लामो होला फेरि, त्यति राम्रो कला छ, सदाभर यस्तै रहिरहोस् हाम्रो त त्यही शुभकामना छ नानीलाई।
हजुर।
विशेष गरी 2-4 दिन चर्चा परिचर्चा भएर पढाइमा असर नहोस् है।
हो,
नानीले जुन तरिकाले हिजो पढ्दैछ त्योभन्दा अझ राम्रो तरिकाले पढाइ बढोस्, हाम्रो तर्फबाट त्यही छ शुभकामना। अब
जस्तो हामीले भिडियो खिच्यौँ होइन, ल्यायौँ, धेरै दर्शकलाई देखायौँ पनि, तर अब नानी भाइरल भइसकेको छ अहिले।
हजुर। हजुर।
पछिल्ला दिनहरूमा पनि यसरी नै अगाडि बढ्नको लागि, राम्रो तरिकाले अगाडि बढ्नको लागि, उसको पढाइदेखि लिएर उसको शिक्षादेखि लिएर उसको सङ्गीत करियरदेखि लिएर अगाडि बढाउनको लागि चाहिँ तपाईँ हामी जस्ता सङ्गीत के अरे सञ्चारकर्मीको चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सञ्चारकर्मी हाम्रो भूमिका भनेको सधैँ अप्ठ्यारोको बेलामा मात्रै हुन्छ, सहजतामा त म जान चाहन्न है। यो प्रोग्राम भएर नानीको एउटा उपलब्धि भएर मात्रै आएको हो है, नत्र भने यसो अन्य प्रोग्राममा चाहिँ जान्न, किनभने अप्ठ्यारो परेको बेलामा त हाम्रो सपोर्ट सदैव हुन्छ। दर्शक हाम्रो पछाडि जहिले अप्ठ्यारो भिडियोहरूमा, कुनै पीडितको भिडियो, कुनै दुखीको भिडियोमा सहयोग गर्न आत्तिनुहुन्छ। नानीका दिनमा भोलि आवश्यकता पर्ने कुनै सहयोगहरू पऱ्यो भने हामी तपाईँहरू सबै सपोर्टको त सदैव अगाडि नै हुनुपर्छ। नानी बलेको बेलामा मात्रै ताप्ने होइन कि निम्न आँटेको बेलामा पनि बोलाउने तपाउनेको लागि तात्तातो बनाउनुपर्छ। त्यसको लागि सधैँ सपोर्ट त जरुरत नै छँदैछ।
Thank you भाग्यजी कुराकानीको लागि।
एकदम thank you so much सबैलाई, बाई बाई।
मजा लाग्छ जहिले पनि। अब मलाई धेरै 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 प्रयास गरेपछि मात्रै दोहोरीका टुक्काहरू फुर्छ। जस्तो भनौँ उहाँको एन्सर सुनिसकेपछि झन् झन् टुङ्गिन लाग्दा मात्रै चाहिँ मैले चाहिँ यो चाहिँ भन्छु भनेर चाहिँ त्यो लक गर्छु भनौँ न, त्यो लाइनलाई चाहिँ लक गर्छु। र आज चाहिँ म अलिकति बिहानैदेखि आएको भएर म भोको पनि थिएँ, त्यही भएर चाहिँ यो सोच्न सक्ने क्षमता पनि अलिक कमजोर भइसक्यो जस्तो फिल भयो। तर नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाईलाई पनि चाहिँ उनले टुक्का हानेर र्याख र्याख्ती पारेको अवस्था थियो। मलाई पहिल्यैदेखि नै अब यी नानीलाई कसरी चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ डर लागिसकेको थियो। त्यसकारण मैले चाहिँ उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ। मैले चाहिँ न्यु खोजिनँ, डिफेन्स गर्दै गएँ। त्यसपछि लगभग रमाइलो भयो होला यो एपिसोड।